नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा यदि तपाई र तपाईको पर्सनको बीचमा सेपरेसन चलिरहेको छ, तपाईहरुको बीचमा नो कन्ट्याक्ट छ भने उहाँले अहिले के सोचिराख्नु भएको छ, उहाँको करेन्ट फिलिङ्स, उहाँको करेन्ट थट्स के छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर, र उहाँको नेक्स्ट एक्सन तपाईतर्फ के हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिन सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। ओके, डेभिल कार्ड आइराखेको छ and bottom of the deck छ three of swords. Okay, so तपाईको पर्सन चाहिँ अहिले एकदमै हार्ट ब्रोकन हुनुहुन्छ एन्ड उहाँले चाहिँ आफ्नो एक्सनहरूको कन्सिक्वेन्सेसहरू बेयर गरिराख्नु भएको छ। तपाईको पर्सनले या त तपाईलाई चिट गर्नुभएको हुनसक्छ या त कुनै न कुनै वेमा उहाँ तपाईतर्फ एकदमै टक्सिक रहनु भएको छ एन्ड डिसअनेस्ट रहनु भएको छ। उहाँले गलत डिसिजन, गलत चोइसेसहरू लिनुभएको छ एन्ड तपाईलाई छोडेदेखि चाहिँ उहाँको लाइफ इजी रहेको छैन एन्ड अहिले चाहिँ लिटरली उहाँ सफर गरिराख्नु भएको छ एन्ड आफ्नो चोइसेसहरूलाई चाहिँ उहाँ एकदमै रिग्रेट गरिराख्नु भएको छ। उहाँले आफूलाई डिस्ट्र्याक्ट गर्न पनि खोजिराख्नु भएको हुनसक्छ, आफ्नो पेनलाई उहाँ नम गर्न खोजिराख्नु भएको छ। ओके, सो तपाईँको पर्सन या त कुनै न कुनै एडिक्सनसँग डिल गरिराख्नु भएको हुनसक्छ या त कुनै न कुनै वेबाट उहाँले चाहिँ आफूलाई एकदमै डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ एन्ड यो पेनबाट उहाँ मुक्त हुन खोजिराख्नु भएको छ, बट सकि चाहिँ राख्नु भएको छैन। एकदमै तपाईतर्फ उहाँको डिजायर, तपाईतर्फ उहाँको अब्सेसन झन् बढिराखेको देखिराखेको छु। यो सेपरेसन चाहिँ उहाँको लागि एउटा ह्युज वेकअप कल रहेको छ एन्ड एकदमै धेरै साइन्स सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ। तपाईँले पनि एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ। 111, 222, 10 10 चाहिँ एकदमै धेरै सिग्निफिकेन्ट देखाइरहेको छ। सो मेबी तपाईँहरूले यो कनेक्सनमा एकदमै धेरै एन्जल नम्बर्सहरू देखिराख्नु भएको छ या त अहिले चाहिँ एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। एन्ड सबैको पर्सनलाई हेर्दाखेरि चाहिँ तपाईँलाई लागिरहेको होला उहाँको लाइफमा हरेक कुरा ठिक चलिरहेको छ, उहाँलाई केही पनि फरक परिरहेको छैन, किनभने तपाईँको पर्सनले त्यसरी नै सो गरिराख्नु भएको छ। उहाँको लाइफमा हरेक कुरा ठिक चलिरहेको जस्तो, उहाँको लाइफमा केही पनि नभएको जस्तो, सब कुरा ठिक छ जस्तो उहाँले देखाइराख्नु भएको होला, तर भित्रभित्रबाट उहाँ एकदमै अनह्याप्पी हुनुहुन्छ, एकदमै डिस्कनेक्टेड फिल गरिराख्नु भएको छ आउटसाइड वर्ल्डबाट। एन्ड उहाँलाई चाहिँ अहिले के पनि लागिरहेको छ भन्दाखेरि तपाईँले कम्प्लिटली गिभ अप गरिसक्नुभयो यो कनेक्सनमा, तपाईँलाई केही पनि फरक परिरहेको छैन, तपाईँको लाइफमा अरू कोही आयो कि भनेर चाहिँ उहाँले एकदमै धेरै सोचिराख्नु भएको छ एन्ड एकदमै धेरै जेलस, एकदमै धेरै इन्सिक्योर पनि उहाँ फिल गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सनले जब तपाईँलाई छोडेर जानुभयो तब चाहिँ उहाँ मुभ अन हुन्छु एन्ड उहाँले राइट डिसिजन लिनुभएको थियो जस्तो उहाँले सोच्नु भएको थियो भने अहिले चाहिँ पछाडि फर्केर हेरिराख्नु भएको छ एन्ड सिट, मैले एकदमै राम्रो अपर्च्युनिटी गुमाएछु एन्ड मैले जे पनि चाहिरहेको थिएँ त्यो मेरो अगाडि नै थियो, मैले देखिनँ जस्तो उहाँलाई लागिरहेको छ। ओके, एन्ड जुन कुराले उहाँलाई ह्याप्पिनेस दिन्छ जस्तो उहाँलाई लागेको थियो त्यो कुराहरू उहाँको लाइफमा वर्कआउट गरेको छैन। अब त्यो कुरा जे पनि हुनसक्छ। ओके, तपाईँको पर्सनले तपाईँलाई अर्को पर्सनको लागि छोड्नु भएको हुनसक्छ, फ्यामिली प्रेसरमा आएर छोड्नु भएको हुनसक्छ, साथीहरूको इन्फ्लुएन्समा आएर छोड्नु भएको हुनसक्छ, या त जस्ट ल्याक अफ कमिटमेन्टको कारणले गर्दाखेरि उहाँले तपाईँलाई छोड्नु भएको हुनसक्छ। तर अहिले चाहिँ उहाँले एकदमै रिग्रेट गरिराख्नु भएको छ एन्ड एकदमै स्टक, एकदमै स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ। उहाँ आउन खोजिराख्नु भएको छ, कुराहरू ठिक गर्न खोजिराख्नु भएको छ, तर बाटो उहाँले भेटाइराख्नु भएको छैन एन्ड तपाईँलाई फेस गर्न पनि उहाँ सकिराख्नु भएको छैन। सो एकदमै स्टक, एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको छ।
ओके, तर उहाँले यो कनेक्सनमा गिभ अप चाहिँ गर्नुभएको छैन एन्ड तपाईँ बिना उहाँ एकदमै इन्कम्प्लिट पनि फिल गर्नुहुन्छ। प्लस उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँले यो कनेक्सनलाई फेयर चान्स दिनु भएन, उहाँले यो कनेक्सनमा जति एफर्ट्सहरू हाल्नुपर्ने थियो त्यति एफर्ट्सहरू हाल्नु भएन एन्ड यो कनेक्सनमा उहाँ जस्टिस ल्याउन चाहनुहुन्छ एन्ड कुराहरू ठिक गर्न चाहनुहुन्छ। एन्ड अहिले उहाँ लिटरली आफ्नो पावरमा स्टेप इन गरिराख्नु भएको छ। उहाँले अन्नेसेसरी मान्छेहरूलाई हटाइराख्नु भएको छ आफ्नो लाइफमा। उहाँको सेल्फ अवेरनेस, उहाँको इमोसनल मच्योरिटी चाहिँ ग्रो भइरहेको छ अहिले। सो मेबी उहाँले अहिले केही पनि देखाइराख्नु भएको छैन, किनभने लाइक I said है, तपाईँको पर्सन आफ्नो फिलिङ्सहरू मास्क गर्न चाहिँ आउँछ उहाँलाई, एकदमै राम्रो हुनुहुन्छ आफ्नो फिलिङ्सहरूलाई हाइड गर्नको लागि, बट उहाँले प्लान गरिराख्नु भएको छ, उहाँले सोचिराख्नु भएको छ एन्ड एकदमै डिटरमाइन्ड एनर्जी देखिराखेको छु तपाईँतर्फ अगाडि बढ्नको लागि। सो एकदमै सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ, तर हरेक कुरा उहाँले सिक्रेटिभली गरिराख्नु भएको छ। आफ्नो प्लान्सहरू उहाँले कसैलाई पनि सेयर गरिराख्नु भएको छैन। त्यो सब प्लान्सहरू चाहिँ उहाँको मनमै चलिरहेको छ, तर त्यो प्लान्सहरूलाई उहाँ एक्जिक्युट चाहिँ गर्न चाहनुहुन्छ। सोचेर मात्रै बस्न चाहनु हुँदैन, तर कुराहरू एक्चुलीमा उहाँ ठिक गर्न चाहनुहुन्छ। ओके, अझै कार्ड्स निकालौँ एन्ड हेरौँ उहाँले अहिले के फिल गरिराख्नु भएको छ। Gratitude, okay, and completion. Okay, so like I said है, तपाईँको पर्सनको लाइफमा अहिले कुराहरू ठिक चलिरहेको छैन एन्ड जे पनि सिचुएसन, जे पनि पर्सनको लागि उहाँले तपाईँलाई छोड्नु भएको थियो त्यो कुराहरू वर्कआउट गरेको छैन एन्ड अहिले सफर गरिराख्नु भएको छ। लाइक I said, आफ्नो एक्सन्सहरूको कन्सिक्वेन्सेस उहाँले बेयर गरिराख्नु भएको छ, तर उहाँलाई सफर गर्न दिनुहोस्। उहाँलाई अहिले तपाईँको एकदमै धेरै याद आइरहेको छ, किनभने तपाईँले जहिले पनि उहाँको सपोर्ट गर्नुभएको छ। उहाँले खासै एफर्ट्स नहाल्दाखेरि पनि तपाईँले उहाँको साथ दिनुभएको छ, तपाईँले जहिले पनि उहाँलाई अनकन्डिसनली माया दिनुभएको छ एन्ड अहिले उहाँको लाइफमा त्यसरी माया गर्ने, त्यसरी सपोर्ट गर्ने मान्छे चाहिँ कोही पनि छैन। एकदमै लस्ट, एकदमै एक्लै फिल गरिराख्नु भएको छ एन्ड तपाईँहरूले जे पनि टाइम्सहरू स्पेन्ड गर्नुभयो, जे पनि मेमोरिजहरू बनाउनु भयो, त्यसको लागि चाहिँ उहाँ एकदमै ग्रेटफुल हुनुहुन्छ। उहाँले अहिले आफ्नो फिलिङ्सहरू पनि एक्सेप्ट गरिराख्नु भएको छ, आफ्नो गल्तीहरू पनि एक्सेप्ट गरिराख्नु भएको छ एन्ड एक्सेप्ट पनि गरिराख्नु भएको छ कि तपाईँ जस्तो माया गर्ने पार्टनर चाहिँ उहाँले पाउनु हुँदैन। सो जब अहिले उहाँको लाइफमा कोही पनि छैन, जब अहिले उहाँ सफर गरिराख्नु भएको छ, उहाँले तपाईँको इम्पोर्टेन्स, तपाईँको स्याक्रिफाइसेस, तपाईँको मायाको भ्याल्यु, वर्थ बुझिराख्नु भएको छ एन्ड एकदमै ग्रेटफुल हुनुहुन्छ उहाँ तपाईँको मायाको लागि। उहाँले नभनिराख्नु भएको होला, नदेखाइराख्नु भएको होला, बट लिटरली तपाईँले जुन माया दिनुभएको छ त्यसले चाहिँ तपाईँको पर्सनको लाइफमा एकदमै धेरै अफेक्ट पारेको छ, स्पेसली अहिले जब उहाँको लाइफमा कोही पनि छैन। एन्ड तपाईँको लस चाहिँ उहाँले अहिले बुझिराख्नु भएको छ। ओके, तपाईँ बिना उहाँको लाइफ कति डल रहेछ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा उहाँले सब बुझिराख्नु भएको छ। एन्ड अहिले एकदमै आइसोलेटेड हुनुहुन्छ उहाँ, खासै कसैसँग कुरा गरिराख्नु भएको छैन। ओके, एकदमै एक्लै बसिराख्नु भएको छ, एक्लै नै टाइम स्पेन्ड गरिराख्नु भएको छ, तपाईँलाई मिस गरिराख्नु भएको छ, घरिघरि पास्ट कुराहरूलाई लिएर उहाँ एकदमै रिग्रेटफुल फिल गरिराख्नु भएको छ एन्ड एकदमै इम्पेसेन्ट पनि फिल गरिराख्नु भएको छ। उहाँ छिट्टै नै तपाईँको लाइफमा आउन चाहनुहुन्छ, तर कतै न कतै उहाँको इन्ट्युसनले उहाँलाई रोकिराखेको छ। ओके, युनिभर्सले चाहिँ उहाँलाई रोकिराखेको छ, किनभने जबसम्म उहाँ रेडी हुनु हुँदैन यो कनेक्सनलाई ठिक गर्नको लागि, जबसम्म उहाँले लेसन्सहरू लर्न गर्नु हुँदैन तबसम्म चाहिँ युनिभर्सले उहाँलाई रोकिराखेको छ। सो इन्ट्युटिभली पनि उहाँ इम्पेसेन्ट त फिल गरिराख्नु भएको छ, उहाँ तपाईँको लाइफमा अहिले नै आउन चाहिराख्नु भएको छ, तर युनिभर्सले चाहिँ उहाँलाई रोकिराखेको छ, उहाँको इन्ट्युसनले उहाँलाई रोकिराखेको छ एक्सन लिनबाट, किनभने युनिभर्सले चाहिँ तपाईँलाई अहिले एकदमै प्रोटेक्ट गरिराखेको छ। एन्ड जबसम्म तपाईँको पर्सन रेडी हुनु हुँदैन, जबसम्म तपाईँको पर्सनले आफ्नो लेसन्सहरू लर्न गरेर जबसम्म उहाँमा ग्रोथ आउँदैन, जबसम्म उहाँ यो कनेक्सनलाई ठिक गर्ने लायक हुनु हुँदैन, तबसम्म उहाँ तपाईँको लाइफमा आउनबाट ब्लक्ड हुनुहुन्छ। ओके, लिटरली युनिभर्सले चाहिँ तपाईँलाई एकदमै प्रोटेक्ट गरिराखेको छ तपाईँको पर्सनबाट, किनभने अहिले उहाँलाई हिल हुनुपर्ने, अहिले उहाँलाई ग्रो हुनुपर्ने, अहिले उहाँलाई आफ्नो लेसन्सहरू लर्न गर्नुपर्ने जरुरत छ। एन्ड उहाँको हिलिङमा, उहाँको लेसन्सहरूमा तपाईँले उहाँलाई हेल्प गर्न मिल्दैन, तपाईँले उहाँलाई सेभ गर्न मिल्दैन। त्यो लेसन्सहरू उहाँले आफै नै लर्न गर्नुपर्छ, त्यो चोइसेसहरू, त्यो हिलिङ उहाँले आफैमा आफैले नै ल्याउनुपर्छ। ओके, let's see उहाँको इन्टेन्सन्स तपाईँलाई लिएर के छ अहिले। ओके, नाइन अफ वान्स आइरहेको छ, फोर अफ पेन्टिकल्स आइरहेको छ, सिक्स अफ सर्ड्स आइरहेको छ, बटम अफ the डेकमा छ जजमेन्ट। ओके, जजमेन्ट कार्ड दुईचोटि आइरहेको छ। ओके, सो टकिङ अबाउट उहाँको इन्टेन्सन्स चाहिँ लाइक I said है, अहिले उहाँको हिलिङ चलिरहेको छ। सो आउन चाहेर पनि उहाँ आउन सकिराख्नु भएको छैन, आफूलाई होल्ड ब्याक गरेर बसिराख्नु भएको छ, किनभने अहिले उहाँले आफ्नो गल्तीहरू बुझिराख्नु भएको छ, अहिले उहाँ सेल्फ अवेर भइराख्नु भएको छ। सो उहाँलाई थाहा छ कि उहाँ अहिले रेडी हुनु हुँदैन। सो आफूलाई हिल गरेर आफू रेडी भएपछि नै तपाईँको लाइफमा आउन चाहनुहुन्छ। तर डेफिनेटली यो कनेक्सनमा उहाँ पोजिटिभ चेन्जेस ल्याउन चाहनुहुन्छ, तपाईँतर्फ उहाँ अगाडि बढ्न चाहनुहुन्छ। एन्ड अब चाहिँ पास्टमा जे गल्तीहरू उहाँले गर्नुभयो, तपाईँलाई जसरी उहाँले फर ग्रान्टेड लिनुभयो, आफूलाई होल्ड ब्याक गर्नुभयो, त्यसरी अब तपाईँलाई फर ग्रान्टेड लिन चाहनु हुँदैन, आफूलाई होल्ड ब्याक गर्न चाहनु हुँदैन र एकदमै होल हार्टेडली उहाँ तपाईँको लाइफमा आउन चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ पोजिटिभ चेन्जेस लिएर आउन चाहनुहुन्छ एन्ड युनिभर्सले उहाँलाई एकदमै धेरै गाइड पनि गरिरहेको छ। उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूको कनेक्सन कम्प्लिटली नै ओभर भइसक्यो एन्ड तपाईँहरूको बिचमा अब कुराहरू ठिक हुँदैन, उहाँले एकदमै धेरै गल्तीहरू गरिसक्नुभयो जस्तो लागिरहेको छ एन्ड एकदमै लाइक ट्र्याप्ड फिल गरिराख्नु भएको छ, होपलेस, लस्ट फिल गरिराख्नु भएको छ। तर युनिभर्सले चाहिँ उहाँलाई गाइडेन्स दिइरहेको छ कि तपाईँहरूको बिचमा कुराहरू ठिक हुन सक्छ, तर त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो लाइफमा चेन्जेसहरू ल्याउनुपर्छ, उहाँले आफ्नो ह्याबिट्स, उहाँले आफ्नो बिहेभियर्सहरूमा चेन्जेस ल्याउनुपर्छ। एन्ड अब चाहिँ तपाईँलाई एकदमै पक्रेर राख्न चाहनुहुन्छ एन्ड आएपछि चाहिँ अब तपाईँलाई उहाँ छोडेर जान चाहनु हुँदैन, तपाईँलाई लुज उहाँ गर्न चाहनु हुँदैन, किनभने तपाईँलाई लुज गरेर उहाँको लाइफ अलरेडी एकदमै बिग्रेको छ एन्ड तपाईँको लस चाहिँ अगेन है तपाईँ बिना उहाँले आफ्नो लाइफ देखिराख्नु भएको छ, सफर गरिराख्नु भएको छ एन्ड उहाँलाई सफर गर्न दिनुहोस्, किनभने इम्पोर्टेन्ट छ उहाँको लागि सफर गर्न, आफ्नो लेसन्सहरू लर्न गर्न। ओके, तपाईँ बिना उहाँले आफ्नो लाइफ देखेपछि नै तपाईँको इम्पोर्टेन्स उहाँले राम्रोसित बुझ्नुहुन्छ। ओके, उहाँले तपाईँलाई कसरी भ्यू गरिराख्नु भएको छ हेरौँ है त। ओके, उहाँलाई चाहिँ अहिले के लागिरहेको छ भन्दाखेरि तपाईँ एकदमै नै मुभ अन भइसक्नुभयो, तपाईँको लाइफमा अरू कोही आइसक्यो, तपाईँलाई अब केही फरक पर्दैन जस्तो उहाँलाई फिल भइरहेको छ। एन्ड अल्सो तपाईँलाई चाहिँ कसरी देख्नुहुन्छ उहाँले भन्दाखेरि तपाईँ चाहिँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ, तपाईँले चाहिँ उहाँको प्याटर्न्सहरू एकदमै धेरै राम्रोसित बुझ्नुहुन्छ। ओके, तपाईँलाई फुल गर्न, तपाईँलाई मिसट्रिट गर्न या त तपाईँलाई झुट बोल्न चाहिँ सजिलो छैन। तपाईँले उहाँलाई एकदमै राम्रोसित बुझ्नुहुन्छ, उहाँले आफूलाई जसरी बुझ्नुहुन्छ त्योभन्दा बढी राम्रोसित तपाईँले चाहिँ उहाँलाई बुझ्नुहुन्छ एन्ड उहाँको माइन्ड गेम्सहरू, उहाँको म्यानिपुलेसन तपाईँमा चाहिँ वर्क गर्दैन। ओके, तपाईँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ एन्ड एकदमै लाइक तपाईँ एकदमै लाइक इन्ट्युटिभ हुनुहुन्छ, त्यसरी नै उहाँले तपाईँलाई हेर्नुहुन्छ एन्ड तपाईँले उहाँलाई एकदमै ट्रिगर पनि गर्नुहुन्छ राम्रो पर्सन बन्नको लागि, ओके, भल्नरेबल बन्नको लागि, अनेस्ट बन्नको लागि, जुन चाहिँ तपाईँको पर्सनलाई अलिकति गाह्रो लाग्छ, किनभने तपाईँको पर्सन चाहिँ अलिकति आफ्नो इमोसन्समा कन्ट्रोल राख्ने एन्ड अलिकति लाइक डोमिनेट गर्न खोज्ने, अलिकति डिसअनेस्ट चाहिँ हुनुहुन्छ। तर उहाँको डिसअनेस्टी, उहाँको झुटहरू चाहिँ तपाईँले एकदमै राम्रोसित पक्रिनुहुन्छ, एकदमै इजिली पक्रिनुहुन्छ। सो तपाईँलाई फुल गर्न, तपाईँलाई बेवकुफ बनाउन चाहिँ इजी छैन एन्ड तपाईँले चाहिँ उहाँलाई च्यालेन्ज गर्नुहुन्छ आफूलाई बेटर बनाउनको लागि, जसरी उहाँले तपाईँलाई हेर्नुहुन्छ। एन्ड लाइक I said है, अहिले तपाईँको लाइफमा अरू कोही छ, तपाईँलाई केही फरक पर्दैन, उहाँ आओस् नआओस्, तपाईँ एकदमै डिट्याच्ड भइसक्नुभयो जसरी उहाँले तपाईँलाई देखिराख्नु भएको छ। ओके, तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ त? Nine of Cups, wow, King of Cups, High Priestess again, अनि बटम अफ the डेकमा छ क्विन अफ पेन्टिकल्स। ओके, तपाईँको पर्सनको नेक्स्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सनले आफ्नो इगोलाई हटाएर, ओके, आफ्नो इमोसनल ग्रोथ आफूमा ल्याएर उहाँ तपाईँको लाइफमा आउनुहुन्छ। एन्ड जब उहाँ आउनुहुन्छ तब तपाईँले उहाँलाई रेकग्नाइज नै गर्नु हुँदैन, किनभने उहाँमा यति धेरै सिग्निफिकेन्ट चेन्ज देख्नुहुन्छ नि तपाईँले। पास्टमा उहाँले आफ्नो इमोसन्सहरू देखाइराख्नु भएको थिएन, एकदमै इगोइस्टिक हुनुहुन्थ्यो, एकदमै आफ्नो इमोसन्सलाई कन्ट्रोलमा राखिराख्नु भएको थियो एन्ड एफर्ट्सहरू हालिराख्नु भएको थिएन भने अब चाहिँ तपाईँले एकदमै डिफ्रेन्ट साइड, एकदमै डिफ्रेन्ट पर्सनालिटी देख्नुहुन्छ तपाईँको पर्सनको, जहाँ चाहिँ उहाँ एकदमै लाइक क्लिङ्गी हुनुहुन्छ, एकदमै पोजेसिभनेस सेयर गर्नुहुन्छ, सो गर्नुहुन्छ एन्ड आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ उहाँ होल्ड ब्याक गर्नु हुँदैन। ओके, तपाईँलाई एकदमै 100% एफर्ट्स हाल्ने हिसाबले, आफ्नो 100% माया दिने हिसाबले एकदमै रोमान्टिक अफर, जेन्युन अफरको साथ उहाँ आउनुहुन्छ एन्ड एकदमै लाइक भल्नरेबल भएर, एकदमै इमोसनली ओपन भएर उहाँ आउनुहुन्छ। तपाईँले अगेन चिन्न नै सक्नु हुँदैन यही पर्सन तपाईँको लाइफमा आइरहेको छ, यो पर्सन यति धेरै चेन्ज कसरी भयो भनेर। सो जे पनि तपाईँको विसेसहरू छ, जे पनि तपाईँको चाहनाहरू छ, त्यो सब पुरा भइरहेको देखिरहेको छु। एन्ड जब तपाईँको पर्सन यो अफरको साथ आउनुहुन्छ, जब उहाँ यो चेन्जेसको साथ आउनुहुन्छ, तब तपाईँ चाहिँ एकदमै ह्याप्पी फिल गर्नुहुन्छ। तपाईँहरूको कनेक्सन वर्कआउट भइरहेको देखिरहेको छु। तपाईँहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक, तपाईँले यो कनेक्सनमा जस्टिस पाइरहेको देखिरहेको छु। ओके, सो अगेन आफ्नो इन्ट्युसनको सुन्नुहोस्, किनभने तपाईँहरू अलरेडी एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यो कनेक्सन वर्कआउट हुन्छ, तपाईँहरूले एकदमै धेरै गाइडेन्स पाइराख्नु भएको हुनसक्छ, या त इन्ट्युटिभली पनि तपाईँहरूलाई थाहा छ यही पर्सन तपाईँहरूको लागि हो भनेर। सो आफ्नो इन्ट्युसनलाई ट्रस्ट गर्नुहोस् एन्ड आफूमा चाहिँ फोकस गर्नुहोस् है, वेट गरेर नबस्नुहोस्, आफ्नो भ्याल्यु गर्नुहोस्, आफूलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो विसेसहरू, आफ्नो डिजायर्सहरू आफै नै पुरा गर्नुहोस् पहिला, किनभने अहिले तपाईँको जर्नी भनेको पनि आफूमा फोकस गर्ने, आफूलाई माया दिने, आफूलाई सो अप गर्ने हो। एन्ड जब तपाईँहरू दुवैजना रेडी हुनुहुन्छ तब तपाईँहरूको युनियन हुन्छ एन्ड एकदमै राम्रो युनियन हुन्छ, एकदमै हेल्दी कनेक्सन, एकदमै वेल ब्यालेन्स्ड कनेक्सन हुन्छ तपाईँहरूको एन्ड कुराहरू वर्कआउट गर्नेवाला छ तपाईँहरूको कनेक्सनमा। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.